नमस्ते सम्पूर्ण साथीहरुमा। आज हामी क्षेत्रीय संगठनहरूबाट विभिन्न प्रश्नहरू लिएर आइसकेका छौँ। प्रश्न नम्बर 1 रहेको छ हाम्रो, श्रीलंकाको मुद्रालाई के भनिन्छन्? अप्सन 1 रहेछ हाम्रो सिंहल, त्यसैगरी अप्सन बी रहेछ हाम्रो रुपी र अप्सन सी रहेको छ हाम्रो रुपे र अप्सन डी रहेको छ हाम्रो नेगुला ट्रम। यसको सही उत्तर के हुन्छ भन्दाखेरि यसको सही उत्तर हाम्रो के रहेको छ? रुपी रहेको छ। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ हाम्रो, निम्नलिखित मध्ये ठिक्क कुन हो छुट्याउनुहोस्। निम्नलिखित मध्ये ठिक्क कुन हो? अप्सन 1 रहेछ हाम्रो असल शासन वर्ष 2008 मा मनायो। त्यसैगरी अप्सन 2 रहेको छ हाम्रो हाल आसियानमा सदस्य राष्ट्रहरू कतिवटा 10 वटा छन्। त्यसैगरी अप्सन 3 रहेको छ हाम्रो इयुको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेका छन्। र यो तीनवटा जुन अप्सन दिएको छ यो तीनवटा अप्सन हाम्रो के रहेको छ? यो सही रहेको छ, किनभने सार्क असल शासन वर्ष 2008 मा नै मनाएको थियो। त्यसैगरी आसियानमा हाल अहिले 10 वटा सदस्य राष्ट्रहरू रहेका छन् र इयुको प्रधान कार्यालय तपाईलाई बेल्जियमको ब्रसेल्समा रहेको छ। यसको मतलब के भयो? हाम्रो 1, 2 र 3 के रहेको छ? हाम्रो सबै ठिक्क रहेको छ, सबै ठिक्क रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा हाम्रो रहेको छ सार्क वडा पत्रमा कति धारा रहेका छन्? सार्क वडा पत्रमा कति धारा रहेका छन् भन्दाखेरि अप्सन ए रहेको छ हाम्रो 7 र अप्सन बी रहेको छ हाम्रो 9 र अप्सन सी रहेको छ हाम्रो 10 र अप्सन डी रहेको छ हाम्रो 12। यसको सही उत्तर के हुन्छ भन्दाखेरि यसको सही उत्तर के हुन्छन्? सार्क वडा पत्रमा जम्मा 10 वटा तपाईहरुको धाराहरू रहेका छन्। अप्सन सी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ हाम्रो, जनसंख्याको आधारमा सार्क सदस्य राष्ट्रहरूलाई सानोदेखि ठुलो क्रममा मिलाएर राख्दा तलका मध्ये कुन सही हो? जनसंख्याको आधारमा सार्क सदस्य राष्ट्रहरूलाई सानोदेखि ठुलो क्रममा मिलाएर राख्दा तलका मध्ये कुन सही हो? सानोदेखि ठुलोमा राख्दा हाम्रो कुन छन् भन्दाखेरि मालदिप्स के रहेको छ? यो हामी डाइरेक्ट उत्तर नै लेखेका छौँ। मालदिप्स तपाईलाई सबभन्दा कम जनसंख्या भएको देश हो। त्यसपछि भुटान रहेको छ, त्यसपछि श्रीलंका, त्यसपछि नेपाल अनि अफगानिस्तान र बंगलादेश, त्यसपछि पाकिस्तान र भारत। सबभन्दा कम जनसंख्या कुरा गर्नुपर्दा सबैभन्दा कम जनसंख्या तपाईलाई मालदिप्समा रहेका छन्। त्यसै गरी सबभन्दा बढी जनसंख्या कुरा गर्नुपर्दा सबभन्दा बढी जनसंख्या भारतमा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ हाम्रो, सबैभन्दा पछि नेपालसँग द्वैत सम्बन्ध कायम भएको सार्क राष्ट्र कुन हो? सबैभन्दा पछि नेपालसँग द्वैत सम्बन्ध कायम भएका सार्क राष्ट्र कुन हो? अप्सन ए रहेछ हाम्रो, अप्सन 1 मा रहेको छ हाम्रो अफगानिस्तान, अप्सन ए रहेछ हाम्रो अफगानिस्तान। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो भुटान, अप्सन बी रहेछ हाम्रो भुटान र अप्सन सी रहेको छ हाम्रो श्रीलंका र अप्सन डी रहेको छ हाम्रो मालदिप्स, अप्सन डी रहेको छ हाम्रो मालदिप्स। र तपाईहरु यो अप्सन हेरेर भन्न सक्नुहुनेछ नेपालसँग द्वैत सम्बन्ध कायम भएको सबभन्दा पछि कुन राष्ट्रले द्वैत सम्बन्ध कायम गरेको थियो भन्दाखेरि यो भुटानले नेपालसँग सबभन्दा पछि द्वैत सम्बन्ध कायम भएको सार्क राष्ट्र हो भुटान। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ हाम्रो, संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा एउटै प्रस्तावमा दुई पटक निषेधाधिकार प्रयोग हुने अवस्थालाई के भनिन्छन्? संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा एउटै प्रस्तावमा दुई पटक निषेधाधिकार प्रयोग हुने अवस्थालाई के भनिन्छन्? अप्सन ए रहेछ हाम्रो सुपर भिटो, अप्सन ए मा रहेको छ हाम्रो सुपर भिटो। त्यसैगरी सुपर भिटो भिइटी हो, सुपर भिटो। त्यसैगरी अप्सन बी रहेछ हाम्रो भेटो पावर। त्यसैगरी अप्सन सी रहेको छ हाम्रो डबल भेटो, डबल भिटो। त्यसैगरी अप्सन डी रहेछ हाम्रो इमर्जेन्सी भिटो। र यसको सही उत्तर के हुन्छ भन्दाखेरि संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा एउटै प्रस्तावमा दुई पटक निषेधाधिकार प्रयोग हुने अवस्थालाई के भन्छन् भन्दाखेरि यसको सही उत्तर हाम्रो के हुन्छ? डबल भिटो, डबल भिटो हुन्छ यसको सही उत्तर। अप्सन बी के रहेको छ हाम्रो? अप्सन सी सही उत्तर रहेको छ, अप्सन सी हाम्रो सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ हाम्रो, प्रश्न नम्बर 7 रहेको छ हाम्रो, हालसम्म एसियाबाट युएनओ को महासचिव बन्ने व्यक्ति को को हुन्?
हालसम्म एसियाबाट केमा युएनओको महासचिवमा हुने व्यक्ति को को हुन् भन्दाखेरि हुने व्यक्ति उथान र वान की मुङ रहेका छन्। उथान र वान की मुङ रहेका छन्। उथान कहाँको छन् भन्दाखेरि यो एसियाबाट संयुक्त राष्ट्र सङ्घको महासचिव बन्ने व्यक्तिहरू एसियाबाट तपाईलाई उथान जुन बर्माका रहेका छन् र वान की मुङ कहाँका रहेछन्? दक्षिण कोरियाका रहेका छन्। र त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ हाम्रो, देहायका भनाइ विचार गर्नुहोस्। देहायको भनाइ विचार गर्नुहोस्, यसमा ठिक र बेठिक भन्न खोजिएको छ। अप्सन ए रहेछ हाम्रो विश्व बैंकको सदस्यता लिन आईएमएफ को सदस्यता लिन अनिवार्य छ। त्यसैगरी अप्सन बी रहेछ हाम्रो संयुक्त राष्ट्र सङ्घीय सैनिकहरूलाई ब्लू हेलमेट भनिन्छ, ब्लू हेलमेट भनिन्छन्। र यो दुईटा जुन वाक्यहरू दिएको छ के यो सही रहेको छ? यसको दुईटै वाक्य हाम्रो के रहेको छ? यो दुईटै वाक्य 1 र 2 के रहेको छ हाम्रो दुवै ठिक रहेको छ। 1 र 2 दुवै हाम्रो ठिक रहेको छ। विश्व बैंकको सदस्यता लिन तपाईलाई आईएमएफ को सदस्यता लिन अनिवार्य रहेको छ। त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय सैनिकहरूलाई ब्लू हेलमेट्स पनि भनिन्छ। यसको हिसाबले हाम्रो के रहेको छ? 1 र 2 दुवै के रहेछ? सही रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ हाम्रो अन्तर्राष्ट्रिय नागरिक उडान संगठन, अन्तर्राष्ट्रिय नागरिक उडान संगठन यानि आईसीएओ को प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए रहेछ हाम्रो, अप्सन 1 रहेछ हाम्रो जेनेभा स्विट्जरल्यान्ड, स्विट्जरल्यान्डको जेनेभा, स्विट्जरल्यान्डको टिजेडिआर स्विट्जरल्यान्डको जेनेभा। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो क्यानाडाको माल्ट्रेस मोनिट्रोयल। त्यसै गरी स्विट्जरल्यान्डको बर्न, स्विट्जरल्यान्डको बर्न। त्यसै गरी अप्सन सी रहेको छ बर्न, कहाँको? स्विट्जरल्यान्डको, अप्सन सीमा। त्यसै गरी अप्सन डी रहेको छ हाम्रो लन्डन, अप्सन डीमा रहेको छ हाम्रो के? लन्डन, कहाँको? इङ्ल्यान्डको। यसको सही उत्तर के हुन्छन् भन्दाखेरि आइसिएओ को प्रधान कार्यालय कहाँ रहेको छन् भन्दाखेरि आइसिएओ को प्रधान कार्यालय तपाईलाई क्यानाडाको मोन्ट्रियलमा रहेका छन्। अप्सन बी के रहेको छ हाम्रो सही उत्तर रहेको छ क्यानाडाको मोन्ट्रियलमा आइसिएओ को प्रधान कार्यालय रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ हाम्रो युरोपेली संघ दिवस कहिले मनाइन्छन्? युरोपेली संघ दिवस कहिले मनाइन्छन् भन्दाखेरि यो जुन, अप्सन 1 रहेछ हाम्रो के? जुन 9 मा। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो जुन 12 मा। त्यसै गरी अप्सन सी रहेको छ हाम्रो मई 9 मा, मई 9 को। त्यसै गरी अप्सन डी रहेको छ हाम्रो मई 12 को। र यसको कुन सही उत्तर हुन्छन् भन्दाखेरि यसको सही उत्तर तपाईलाई युरोपेली संघ दिवस कहिले मनाउँछन् भन्दाखेरि यो मई 9 तारिकको मनाउँछन्। मई 9 मा यो युरोपेली संघ दिवस मनाउने गर्दछन्। अप्सन सी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 11 रहेको छ हाम्रो युएनओ को सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो? युएनओ को सदस्यता त्याग्ने पहिलो राष्ट्र कुन हो भन्दाखेरि युएनओ को सदस्यता त्याग्ने पहिलो राष्ट्र तपाईलाई इन्डोनेसिया रहेको छ। युएनओ को सदस्यता त्याग्ने पहिलो राष्ट्र इन्डोनेसिया रहेको छ। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ हाम्रो संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम, संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम यानि युएनइपी को प्रधान कार्यालय कहाँ रहेको छ? प्रधान कार्यालय कहाँ रहेका छन् भन्दाखेरि युएनइपी को नैरोबीमा रहेका छन्। नैरोबीमा रहेका छन्। प्रधान कार्यालय कहाँ रहेका छन्? नैरोबीमा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ हाम्रो संयुक्त राष्ट्र सङ्घको महासभाको सहायक महासचिव पदमा काम गरिसकेका नेपाली को हुन्? संयुक्त राष्ट्र सङ्घका महासभाको सहायक महासचिवको पदमा काम गरिसकेका नेपाली को हुन् भन्दाखेरि कुलचन्द्र गौतम रहेका छन्। को हुन् भन्दाखेरि यो कुलचन्द्र गौतम रहेका छन्। कुलचन्द्र गौतम रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 14 रहेका छन् समूह 1 र समूह 2 बाट उपयुक्त जोडा मिलाउने प्रयोजनका लागि तल दिएका कोडबाट सही उत्तर छान्नुहोस्। यसमा जोडा मिलाउन भनिरहेछन् र यो तपाईहरुको लागि म यो पहिलेदेखि नै जोडा मिलाएको छु। जिका कहाँ रहेका छन् भन्दाखेरि JICA यो जापानमा रहेका छन्। DFID कहाँ रहेका छन् भन्दाखेरि यो बेलायतमा रहेका छन्। USAID कहाँ रहेका छन् भन्दाखेरि यो संयुक्त राज्य अमेरिकामा रहेका छन्। हेलभेटास नेपाल कहाँ रहेका छन् भन्दाखेरि यो स्विजरल्यान्डमा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ हाम्रो, देखाएका भनाइहरू राम्ररी पढ्नुहोस् र तल दिएका उत्तरका विकल्पहरूमध्ये सही विकल्प रोज्नुहोस्। भनाइ 1 र भनाइ 2 दिएको छ, जुन यसमा कुन सही र गलत रहेको छ त्यो भन्न खोजिएको छ। नेपाल 14 डिसेम्बर 1955मा संयुक्त राष्ट्र सङ्घको सदस्य भएको थियो। त्यसैगरी भनाइ 2 रहेको छ हाम्रो, नेपाल सबैभन्दा पहिले सदस्य भएको अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्र सङ्घ हो। र यसको कुन सही उत्तर हुन्छन् भन्दाखेरि यो दुईटैमा कुन सही र कुन गलत छन् भन्दाखेरि यो हाम्रो के रहेको छ, भनाइ 1 के रहेको छ, भनाइ 1 हाम्रो ठिक रहेको छ। त्यसै गरी भनाइ 2 जुन 2 छ हाम्रो त्यो के रहेको छ, बेठिक रहेको छ। भनाइ 2 के रहेको छ, बेठिक रहेको छ। नेपाल सबैभन्दा पहिले सदस्य भएको अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्र सङ्घ होइन, सबभन्दा पहिले कुन युरोपेली युनियनसँग सबभन्दा पहिले अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध भएको थियो। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ हाम्रो, तल दिएका मध्ये कुन युद्ध संयुक्त राष्ट्र सङ्घको प्रत्यक्ष हस्तक्षेप वा मध्यस्थता बिना नै अन्त्य भएको थियो? तल दिएका मध्ये कुन युद्ध संयुक्त राष्ट्र सङ्घको प्रत्यक्ष हस्तक्षेप वा मध्यस्थता बिना नै अन्त भएको थियो भन्दाखेरि यसको अप्सन के हुन्छन् भन्दाखेरि अप्सन ए रहेछ हाम्रो कोरियाली युद्ध। अप्सन 1 रहेछ हाम्रो कोरियाली युद्ध। त्यसै गरी अप्सन बी रहेको छ हाम्रो स्वेज नहरको युद्ध। अप्सन बी मा हाम्रो के रहेको छ, स्वेज नहरको युद्ध, स्वेज नहरको युद्ध। र अप्सन सी रहेको छ हाम्रो इरान इराक युद्ध, इरान इराक युद्ध। त्यसै गरी अप्सन डी रहेछ हाम्रो पेरु इक्वेडर, पेरु इक्वेडर, पेरु इक्वेडर युद्ध। र यसको सही उत्तर कुन हुन्छन् भन्दाखेरि यसको सही उत्तर रहेको छ हाम्रो पेरु इक्वेडर युद्ध संयुक्त राष्ट्र सङ्घको हस्तक्षेप बिना नै अन्त भएको थियो। पेरु इक्वेडर जुन युद्ध भएको थियो त्यो संयुक्त राष्ट्र सङ्घको हस्तक्षेप बिना नै अन्त्य भएको थियो। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ हाम्रो, ग्रीन क्रस इन्टरनेसनलको संस्थापक अध्यक्ष को हुन्? ग्रीन क्रस इन्टरनेसनलको संस्थापक अध्यक्ष को हुन्? यसको सही उत्तर कुन हुन्छ भन्दाखेरि यसको सही उत्तर रहेको छ तपाईलाई ग्रीन क्रस इन्टरनेसनलको संस्थापक अध्यक्ष तपाईलाई मिखाइल, यसको सही उत्तर रहेको छ तपाईलाई Mikhail Gorbachev, Mikhail Gorbachev, Mikhail Gorbachev के रहेको छ, संस्थापक अध्यक्ष रहेको छ। त्यसै गरी प्रश्न नम्बर हाम्रो 18 रहेको छ, विश्वका 5 ठुला अर्थतन्त्र भित्र कुन कुन देश पर्दछन्? विश्वका ठुला 5 अर्थतन्त्र देश कुन कुन हुन् भन्दाखेरि यो विश्वका ठुला 5 अर्थतन्त्र देश तपाईलाई अमेरिका, चीन, जापान, जर्मनी र भारत रहेका छन्। अप्सन कुन हाम्रो डी के रहेको छ, यसको सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ हाम्रो, म्यानमारको नागरिक जो संयुक्त राष्ट्रसङ्घको महासचिव बने, नेपालको लुम्बिनी भ्रमण गरे, लुम्बिनी विकासका लागि गुण योजना बनाई लागू गर्न पहल गरे, ती महान व्यक्ति को हुन्? तल दिएका जुन यो चारवटा अप्सन रहेका छन् यो त्यसबाट कुन हाम्रो यसको सही उत्तर रहेका छन्? जुन संयुक्त राष्ट्रसङ्घको महासचिव बनेको थियो, जुन नेपाल भ्रमण गर्न आएको थियो, त्यो महान पुरुष कुन हो भन्दाखेरि यो तपाईलाई उ थान्त रहेका छन्, जुन अप्सन बी मा रहेको छ हाम्रो उ थान्त के भएको छ, त्यो नेपाल भ्रमणमा आएको जुन संयुक्त राष्ट्र सङ्घको महासचिव रहेको थियो। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ हाम्रो, साप्टा एग्रिमेन्टमा कहिले हस्ताक्षर भएको हो?
साप्टा एग्रिमेन्टमा कहिले हस्ताक्षर भएको भन्दाखेरि यो यसको चारवटा अप्सन रहेको छ। अप्सन ए रहेछ हाम्रो सन् 2004 जनवरी 8 र अप्सन बी रहेको छ सन् 2004 डिसेम्बर 14 र अप्सन सी रहेको छ हाम्रो 2004 जनवरी 6 र अप्सन डी रहेको छ 2004 डिसेम्बर 26। र यसको सही उत्तर के हुन्छन् भन्दाखेरि सन् 2004 को जनवरी 6 मा यसको सही उत्तर रहेको छ। हस्ताक्षर कहिले भएको थियो भन्दाखेरि यो सन् 2004 को जनवरी 6 मा भएको थियो, जनवरी 6 मा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छ हाम्रो, अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सीको प्रधान कार्यालय कहाँ छ? अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सीको प्रधान कार्यालय कहाँ छन् भन्दाखेरि यो अबुधाबीमा रहेको छ। यो अबुधाबीमा रहेको छ। अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सीको प्रधान कार्यालय यो अबुधाबीमा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ हाम्रो, विश्व व्यापार संगठन यानि डब्ल्युटिओ को स्थापना देहायको मध्ये कुन राउन्डको भूमिका छैन? विश्व व्यापार संगठन यानि डब्ल्युटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसनको स्थापनामा देहायको मध्ये कुन राउन्डको भूमिका छैन? अप्सन ए रहेछ हाम्रो दोहा राउन्ड, त्यस्तै गरी अप्सन बी रहेको छ उरुगाई राउन्ड, अप्सन सी रहेको छ हाम्रो जिएटिटी राउन्ड र अप्सन डी रहेको छ टिआइडिपी राउन्ड। यसमा यसको कुन कसको राउन्ड भूमिका छैन भन्दाखेरि यो टिआइडिपी जुन राउन्ड रहेको छ हाम्रो अप्सन डीमा यसको भूमिका रहेको थिएन। यसको सही उत्तर के भयो हाम्रो टिआइडिपी राउन्ड रहेको छ।